अब मैले अध्यक्ष जितिसके पछाडि ल हेर्नुहोस् गाउँको विकास, सबैजनाले आहा विकास हुनु त यस्तो हुनु भनेर जहाँसुकै मेरै प्रशंसा गरेका छन्। ल हो कि होइन भन्नुहोस् त, यस्तो विकास निर्माणको काम नेपालभरि अन्यत्र कहीँ भएको छ?
अध्यक्षज्यू, खासै विकास भए जस्तो चाहिँ लाग्दैन मलाई, तर विकास नभएको भनेर भन्न पनि मिल्दैन है।
के दोधारे कुरा गर्नुहुन्छ काजीबा? अब मैले चुनाव जित्नुभन्दा अगाडि यो गाउँको के विकास थियो? हँ? एउटा बोर्डिङ स्कुल शुद्ध थिएन। बोर्डिङ स्कुल कसले खोल्यो? मैले खोलेँ। बाटोघाटो थिएन, बाटोघाटो बनाउनका लागि जेसिबी चाहियो, ट्रिपर चाहियो, त्यो कसले किन्यो? मैले किने। के यो विकास होइन? त्यति मात्र कहाँ हो र, यो गाउँमा ठेक्कापट्टा लिने मान्छे को थियो? सबै ठेक्कापट्टा म आफै लिइरहेको छु। अब फेरि हाइड्रो पावरको पनि कुरा आइरहेछ, अब त्यो हाइड्रो पावरको पुरै योजना हुँदैछ। यति ठुल्ठुला काम गरिसके पछाडि अलिअलि इन्कम हुने नै भयो। अब फेरि अलिअलि इन्कम भयो भनेर यी सारा गाउँलेहरूको टाउको दुख्या छ। अब फेरि हेर्नुहोस् है, यिनीहरूको टाउको सन्चो पार्नका लागि हस्पिटल पनि खोलेको छु। अब त्यताबाट पनि इन्कम हुने नै भयो। जाँगर चलाउनु, मेहनत गर्नु, विकास निर्माणका गतिविधि फटाफट अगाडि बढाउनु, त्यसो गरेपछि त इन्कम पनि फटाफट अगाडि बढिहाल्छ नि।
अध्यक्षज्यू, यसरी सबै थोक काम जति तपाईँले गर्ने भइसकेपछि मैले चाहिँ के गर्नु? अब म पनि हजुरसित मिलेर काम गर्छु। मलाई पनि हजुरको व्यापार व्यवसायमा पार्टनरसिपमा काम गराउनु पर्यो क्या हजुर?
हो, बल्ल तपाईँले राम्रो कुरा गर्नुभयो। अब यसरी साथ सपोर्ट खोज्न आउने मान्छेलाई त मेरो हृदयको ढोका 24 घन्टा खुला छ नि हजुर।
हस् अध्यक्षज्यू, अब के के गर्ने हो, भोलि म हजुरकै कार्यालयमा आउँछु, त्यहीँ बसेर सरसल्लाह छलफल गरौँला। अहिलेलाई चाहिँ म अलि हतारमा छु, अहिले बिदा हुन्छु।
बल्ल बुढो ठिक ठाउँमा आएछ। अब यसलाई व्यापारमा पार्टनर बनाएर कसरी मुर्गा बनाउनु पर्छ भन्ने कुरा मलाई राम्रो।